इन्ट्रीको नजिकबाट इन्ट्री गरिएको थियो, त्यहाँ सर्ट एक्सपेक्टेसन रहेको थियो, तर कनेक्सन त्यस्तो खासै ल्याउन सकेनन् भने उनीहरूले म्यानेज गरेका छन् जोनभित्र आफूले आफूलाई घुसाउन भने डीको तर्फबाट म्याग्नेटलाई चाहिँ डाउन निकालिएको छ। एनएमको तर्फबाट कोकोले यहाँ टिम टिटुकेको तर्फबाट रेटेडलाई डाउन निकाले, हङले ब्ला ब्ला ब्लालाई समातेका थिए। युटिलिटिज एक्सचेन्ज अफरमा किलर बाइटी अलिकति इन्ट्रेस्टेड देखिएका छन्, उनलाई चाहिँ युटिलिटिजको बर्सात हुन सक्छ भन्ने पनि एउटा डर रहेको थियो। क्विकली फल ब्याक गर्छन्, आफूले आफूलाई सेफ पर्पज देखाउने कोसिस, स्मोक पप गर्नको लागि पनि ट्राई गरे, तर यहाँ पोसिबल रहला जस्तो मलाई लाग्दैन। 1v4 निकाल्नु पर्नेछ। I don't think so it's gonna be easy enough, किनभने यहाँ स्काइलाइट गेमिङको तर्फबाट चाहिँ इजी एलिमिनेसन फेस गर्छन् जस्तो चाहिँ मलाई फिल भएको थिएन भने हेभेनले खेलेको देखिएको थियो यो पर्टिकुलर म्याचमा भने देवीको पिएमको टिमलाई पनि यहाँ टेक डाउन गर्नेवाला छ, जहाँ चरीको लागि डोमिनेसन देखिएको थियो भने स्काइलाइट गेमिङ चौथो किलको साथमा आफैले आफूलाई टेबलको सेकेन्ड पोजिसनमा होल्ड गर्ने कोसिस गर्दैछ।
पिएन निक्ल्यो, बट सेभेन सीको लास्ट प्लेयर जो बचेको थियो उनले जिउसको टिमको एकजना प्लेयरलाई त खाइदिएको थियो, that means finish गर्दै टिटीको लास्ट म्यानमा कन्भर्टेड रहेको छ। 1950को तिनजना प्लेयर छन्, डिआरएसले दुई किल निकालेको छ, उनीहरूसँग पनि तिनजना प्लेयर बचेको देख्न सकिन्छ। अनि स्टलवर्डको टिम टु म्यान डाउनमा अहिलेको लागि रहेको छ। सायद जिउसको टिमले टु म्यान डाउनलाई किल गर्नको लागि कोसिस गर्ने बेला चाहिँ राम्रो नेड रहेको थियो, अति नै अति नै राम्रो नेड रहेको थियो। यो चाहिँ पुरा एक बाउन्स नेड नै गयो, पुरै क्रिकेटवाला फिल दिँदै थियो त्यहाँ भने लास्ट म्यान जो बचेको थियो एनएमको टिमको थ्रुबाट उसलाई पनि फिनिस गर्दा स्टलवर्डको टिम अगाडि बढिरहेको छ। हामीले हाम्रो टिम एक्सपेक्ट गर्दै थियो, बट स्टलवर्डको टिम अहिलेको लागि चाहिँ it's so time भन्दैछ एन्ड then किल पनि टन्न निकालिसकेको छ। डेटा गाइजको कन्ट्रोलमा अझै पनि सर्कल देख्न सकिन्छ। जिउसको लागि 5 किल यो म्याचमा। टुएको टिम प्यासिभ भएको हामीले फिल अलरेडी गरिसकिएको थियो भने रुइन्सको एरियामा जोन फेरि पनि धकेलिएको छ। एक्सपेक्टेड नै रहेको थियो एन्ड मेन्सन पनि गरेको थिएँ मैले। डेटा गाइजको टिम राम्रो होल्ड गर्नेवाला छ। यो म्याचमा पोजिसन निकाल्यो भने उनीहरू थर्ड पोजिसनसम्म जम्प निकाल्न सक्छ। त्यसको लागि डिपेन्ड गर्छ दुई तिनवटा कुराहरू, लाइक एप्स निक्लिसक्यो, एउटा कुरा फेभरमा गयो, अब डिआरएस निस्किनु पर्ने हुन्छ। यदि डेटा गाइज माथि जानु छ भने डेटा गाइजले होल्ड गरेर यो म्याच चिकन डिनर निकाल्यो भने इभन स्टलवर्डको टिमले पनि जुन बेसिसमा किल निकालेको छ अहिले उनको टिमको लागि पनि जम्प रहन सक्छ भने 1952 फाइनली अब प्यासिभ हुनु नै पर्ने कन्डिसनमा आइसकेको छ। एज उनीहरूले पनि आजको गेम अथवा हिजोको लेटर फेजको गेम पनि राम्रोसँग देखाउन सकेको छैन। टप 8मा गेम कन्भर्टेड, जहाँ नेपाली टिममा दुई चारवटा टिम बाँकी छन्। टिटुकेको सोलो प्लेयर बचेको देख्दैछु मैले। इभन टिटुकेको लागि पनि जम्प निकाल्न पोसिबल रहेको थियो, बट अहिलेको लागि सोलो प्लेयर देख्दा एन्ड आठौँ पोजिसनमा आउँदाखेरि यो कन्डिसन भएको देख्दा अलिकता चान्सेस घट्छ कि भन्ने मलाई फिल हुँदैछ।
स्काइलाइट गेमिङको तर्फबाट सर्ट दिनको लागि एङ्गल बनाउने कोसिस त गर्दै थिए, तर कनेक्सन आउने खासै त्यहाँ माहौल देखिएको छैन। हेभनले स्मोक पप गर्ने कोसिस गर्दैछन्, अगाडिको भिजन कम्प्लिटली ब्लक गर्न चाहन्छ। 1952को प्लेयर्सलाई लोवर साइडमा देखिएको छ, सर्ट दिनलाई सकिन्थ्यो तर जोनले फेभर गरेको छैन भनेपछि जोनको एन्ट्रीको लागि जाँदाखेरि चाहिँ अलिकति गाह्रो पर्न सक्थ्यो। सिफुलाई डाउन निकाल्नेवाला छ, जलको टिपी त्यहाँ प्रहार भएको थियो भने 1952को प्लेयर्स यहाँ एग्रेसन देखाउनको लागि ट्राई गर्दै थिए। एससीको अगेन्स्टमा सर्ट दिनको लागि प्रयास गरियो, टिटुकेको लागि यहाँ डाउन निकालिनेवाला छ। जेललाई भनेपछि टप 7 टिम कन्भर्टेड छन् भने डीको अगेन्स्टमा क्लास गएको थियो। जुसको तर्फबाट डीले होल्ड गर्न सक्छ सक्दैन, उनीहरूसँग यो पर्टिकुलर एरियामा त कन्फिडेन्ट हुनुपर्ने हो I feel so, किनभने यहाँ सर्ट दिनुपर्ने थियो। ओ वान अन वान त निकालेका छन्, 1v2 को लागि पनि जान सक्थ्यो, तर team Zeus gonna be taken down. Team डेटा गाइजको लागि यहाँ ढोका खुल्दै गएको छ। यो पर्टिकुलर म्याच चिकन डिनर निकाल्नको लागि उनीहरू एउटा फेभरेबल पोजिसनमा छन् भनेपछि जिउसको टिमले इलिमिनेसन फेस गरे सँगसँगै जिउसको लागि पनि ह्यासट्याग वानमा जाने सपना चाहिँ बिस्तारै बिस्तारै अब घट्न सक्छ। टुएको टिम सर्भाइभिङमा छन् भनेपछि पोइन्ट्स फेरि पनि थपिनेवाला छ। टिम डिआरएसको लागि पनि पर्सेन्टेज देखिएको छ चिकन डिनर निकाल्नेमा भने टिम डिआरएसले पनि यो गेम कसरी निकाल्छ, डिआरएसले चिकन डिनर निकाल्छन्, जिउसको लागि फेरि अर्को एउटा कम्पिटिसन थपिनेवाला छ।
चरीको एगेन्स्टमा नेट रहेको थियो, बट नेटले यहाँ प्लेयर फिनिस पनि हुनेवाला छन्। टु ए को प्लेयरहरू एउटै एरियामा कम्प्याक्ट तरिकाले छन् भने डेटा गाइजको एटेन्सन त्यो साइडमा गएको छैन। सिफुले पनि एसजीके प्लेयरलाई पनि स्पोर्ट गर्ने कोसिस गरेको थियो, स्टलवर्डको टिमको प्लेयरलाई पनि त्यहाँ सर्ट दिनेवाला छ। फाइनली टु ए को प्लेयर नकआउट मिस्टर बोरोको थ्रुबाट पछाडिबाट ब्याक स्ट्याब रह्यो भने स्टलवर्डको टिम निक्लेको छ। टप 5मा गेम कन्भर्ट भयो एन्ड then to ए को टिम हेरौँ त प्यासिभ भइरहेको छ। प्यासिभ हुनुपर्छ, लाइक यो माग नै हुन्छ क्या, जब प्रेसर आउँछ, तपाईँले टाइटल जित्दै हुनुहुन्छ, ठुलो प्राइज पुल जित्दै हुनुहुन्छ, टिम प्यासिभ हुन्छ नै, खुलेर खेल्न नै सक्दैन। त्यही कुरा यहाँ पनि देख्न सकिन्छ। लास्ट टाइम पिएमपिएल जब जितेको थियो डिआरएसको टिमले गड लेभल प्यासिभ भएको थियो लास्ट डेमा। यहाँ टु एको टिम जित्ने छाटकाट अलिकता बन्दैछ, यसपछि दुई म्याचसम्म होल्ड गर्नु छ, सो that's यहाँ प्यासिभ हुँदैछ, उनीहरू खुलेर फाइटमा आएको छैन, बट पोइन्ट्स कहीँ न कहीँ चाहिँ निकाल्न सक्सेसफुल भएको छ। जो ट्रफीको पोइन्ट्सको प्राइज पुलको प्रेसर रहन्छ भने यहाँ एजेले दिनेवाला छन् सर्ट। टप 3मा गेम कन्भर्टेड टु एको लागि वान सेकेन्ड यो म्याचबाट पोइन्ट्स आउने देखिएको छ। डिआरएसको टिमले फाइनली 6 किल निकालेर टप 3मा इन्टर गर्यो भने डेडा गाइजको टिमलाई पनि राम्रो अपर्च्युनिटी जोन सबै टिमसँग रहेको छ। टु एको प्लेयर स्पोर्टेड पनि रहेको थियो। अल टुगेदर यो म्याच फाइनल चरणमा धकेलिँदा नेपाली टिमको थोरै वर्चस्व देखिएको छ भने टु एको टिमलाई निकाल्न सकिन्छ यहाँबाट। हेरौँ डेडा गाइज निक्लिन्छ हिरो बनेर यहाँबाट अर मेबी डिआरएस, किन भन्दा यो दुईटै टिमहरू टप 3को लागि एटलिस्ट क्लास गर्दैछ। इभन जिउसको पोइन्ट यो म्याचमा नआउँदा टप 2 आरामले पोसिबल।
मिस्टर बोलेको तर्फबाट यहाँ मोलोटपको प्रहार गरिएको थियो। टुएको टपलाई सायद उनले त्यहाँ देखेका छन् भने उनलाई थाहा छ पोजिसन, त्यहाँ कुनै पर्टिकुलर प्लेयर चाहिँ अभाइलेबल छ भनेर। युटिलिटिज फालिएको त्यो कनेक्सन त्यस्तो खासै आइँदैन। रिचको पछाडि प्लेयर अभाइलेबल रहेको कारणले गर्दाखेरि चाहिँ एकैछिनको लागि यो प्यासिभ माहौल चाहिँ कन्टिन्यू हुन्छ कि जस्तो पनि फिल गर्दैछु। जोन क्लोजिङ हुँदै गए सँगसँगै चाहिँ डिई अलिकति सेट छ, उनीहरूको लागि अलिकति हाई ग्राउन्डको पनि एडभान्टेज हो कि जस्तो पनि फिल भएको छ, किनभने प्लेयर्सले यदि मुभमेन्ट देखाउनु पर्यो जोनको एन्ट्री आउनलाई चाहिँ अलिक मुस्किल पनि देख्न पाइनेछ। टुएको तर्फबाट टु म्यान सर्भाइभिङ छ। कम्पिटिसन यहाँ #1 र 3मा 4मा रहेको टिमको लागि पनि बन्न पुगेको देखिएको छ। टिम डिआरएसले फेरि आफ्नो #3को पोजिसन त फिर्ता लिएर जानेछ, तर टूसम्म जानलाई चाहिँ अलिक गाह्रो नै पर्न सक्छ। टिम डेडा गाइजको पनि इन्ट्री देख्न पाउनेवाला थियो भने टिम डीको तर्फबाट नम्बर अलिकति बढिरहेको कारणले गर्दाखेरि चाहिँ यो फाइदा उठाउनु पर्नेछ। टु एले चान्स छैन, तर टु म्यान सो एक्सपेक्ट गर्न सकिन्छ, जे पनि हुन सक्छ। यहाँ जसरी पनि गेमले चाहिँ एउटा टर्न लिन सक्छ भने चाहिँ हेरौँ टिम डिआरएसले थ्री म्यान सोमा के कतिको वेमा चाहिँ इलिमिनेसन देखाउनेवाला छन् त। एजेलाई माथिल्लो एरियाको पोजिसन पनि थाहा छ, उनले ट्राई गरे, पिक लिँदै सर्ट दिनको लागि ट्राई गरेको थियो, तर दुईजना प्लेयर्सले चाहिँ उनलाई त्यहाँ पिक लिनलाई चाहिँ जोगाउनेवाला छन् अथवा त्यहाँ पिक दिने जस्तो चाहिँ सारकार रहेको छैन भने स्मोकको वाल बनाउँदै उनीहरू जोनको लागि जाने कोसिस गर्दैछ।
जोनतिर फोकस गर्दैछ, बट प्लेयर स्पोर्टेड रहनेवाला छन्। दुईटा प्लेयर एकसाथ नकआउट भएर टपले किल सेक्योर गर्ने कोसिस गरेको छन्। उनको आफ्नै एचपी पनि एकदमै कम भइसक्यो। त्यो कोसिस गर्छन् भने अन टपको नाम डोमिनेसनमा आउनेवाला छ। स्क्रिलले स्पोर्ट गरे माथिपट्टि एन्ड then DRS को प्लेयर चाहिँ यहाँ लुज भएको छन्। डीईको टिमले 12 किल, यो हुनेवाला छ उनको लागि सायद 13 किल एन्ड then even अझ एकजना प्लेयर स्पोर्ट गरेर 14 किलसम्म पनि जान सक्छ। टपलाई फिनिस गरियो। अब यहाँ नम्बर बचेको छैन। They know यहाँ टुएको पर्फर्मेन्स देखियो, टुएको पोजिसन देखिएको छ डीको टिमको थ्रुबाट। सो जाने कोसिस गर्दैछ उनीहरू पुस्टको लागि, बट एकजना प्लेयर पछाडिपट्टि टप वे अन टप वेट गरेको छन्। टप सायद बचेको छन्, अन टप यहाँ वेट गर्दैछन्, टप फिनिस भएको रहेछन्। स्क्री त्यहाँ बचेको छन्, एजे एक्लै थिए, उनलाई थाहा छ यहाँ फाइट लिनु जरुरी छैन भनेर। डेड I गाइजको टिमलाई लाग्छ कि जति पनि प्लेयर बचेको छ अब दुईजना, त्यो सबै टुएको टिमको थ्रुबाट हो भने। सो डेड I guys अलिकता फोकस रहेको छ यहाँ। एजेको लागि 1v4 गर्नुपर्ने हुन्छ। त्यो सिचुएसन अलिकता कम देख्छु भने डेड I गाइजको लागि यो म्याचमा यदि चिकन डिनर आउँछ भने सिधा जम्प रहन सक्छ समवेयर अराउन्ड थर्ड या फोर्थ पोजिसनमा, किनभने डिआरएसको लागि पनि यो म्याचमा पोइन्ट त आउँछ नै। एजे दुई किलको साथमा छन् अल टुगेदर छ टिमको लागि। एन्ड then टुएको टिमको कुरा गर्नुपर्दा दुई किल आएको छ all together. And then look at DE, डीको टिमको लागि 13 किल अलरेडी आइसकेको छ। 15 किलको साथमा चिकन डिनर निकाल्ने अपर्च्युनिटी यहाँबाट टिमको लागि बन्न सक्छ। हेरौँ फाइनल सर्कलको क्लास, जोन क्लोज इन अब टिमको यहाँ हुनेवाला छ अझै रिग्रुप एन्ड then आउनेवाला छ फाइनल रिजल्ट, जहाँ डेड गाइज लाइकली टिम बनेको छ यो म्याच निकाल्नको लागि। एज नम्बर उनीहरूसँग रहेको छ।
जोनको कुरा गर्नु पर्दाखेरि डिआरएस र टुएको टिम्सहरूलाई चाहिँ अलिकति बढी जोनको प्रेसर पनि आउनेवाला छ भने नम्बर नरहेको त्यो कन्फिडेन्ट पनि अलिकति कम नै रहन सक्छ। इजी म्यानेज गर्ने कोसिस गरेर चाहिँ स्मोकको वाल बनाउने कोसिस। टुएको प्लेयर जो सर्भाइभिङ थियो अगाडितिर बढ्नको लागि ट्राई गरेको थियो। मोलोटपको प्रहार यहाँ लकी इनफ भनौँ, त्यहाँ कनेक्सनबाट जोगिँदै त्यहाँ एजे गरेर स्परिङ अहिलेको लागि टुएको प्लेयर्सलाई स्पट गरिनेवाला छ। एजेको तर्फबाट 1v4 I don't think so that's gonna be possible and